हामी फिल्ड जान लागेको, यहाँ हेर्नुहोस् हालत सिक्न पार। तर हामी जान लागेको आज काभ्रे होइन, भर्खर यहाँबाट बसेको। यो चाबेलको गोपीकृष्ण हो होइन। कुन ठाउँ होला गाइज, गेस गर्नुहोस्। हो, यसलाई कोटेश्वर भन्छ। वाउ, यहाँ त कस्तो राम्रो जाम। हाई भन् जनताहरू। म टाइम टु टाइम अपडेट गरिरहेको छु, स्टे ट्युन। यो मेरो bus partner, I love you best partner. ल मलाई लभ you भनेर लजाउँछ, यो धेरै लजाउँछ। हेर्नुहोस् अगाडि जाम भइरहेछ, हाम्रो म्यामहरू दुईजना अगाडि हुनुहुन्छ। यो सबैजना हाम्रो झोलाहरू, यो ठाउँ नभएर दुईजना भुइँमै बसिरहेछन्, यो दुईजना गीत गाइरहेछन्। अनि त्यो कति राम्रो ठाउँ, कति धेरै राम्रो ठाउँ यार। ओ my God, हेर्नु कस्तो राम्रो देखेको। यो मेरो भोइसलाई चाहिँ लास्टै इग्नोर गर्नु होला है, म धेरै लाउड छु, I'm so sorry for that. अब हामी कति टाइममा पुग्छौँ सिधै?
अब आधा घन्टा।
आधा घन्टाभन्दा धेरै लाग्छ होइन। यो गाडी पुरै गनाएर बमिट आउन जस्तो भइरहेको छ होइन गाइजहरू। त्यही पनि हामी यस we are enjoying.
हामी आफूले आफूलाई रमाइलो त्यस्तो हुँदा हुँदै पनि हामी इन्जोय गरिरहेछौँ।
यो डल्ली बोली।
डाँडा काँडा।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
ए भत्केको घर, ए हरियो पाता,
देउसी रे।
ए नगर धेरै हल्ला।
ए बन्दरे त नगर।
म धेरै ऱ्याप
Shut up.
आज तर म ऱ्याप ब्याटल खेल्न आउँछु।
ल हेर्नु।
ए अम्बा अम्बा अम्बा।
छेकै नदे जस्तो गर्छ नि मेरो साथीहरू। नौ ग्रुपको विद्यार्थीहरू साथीहरू जान लाग्दैछ। बाई गरेर बस, बाई गरेर पवित्रै, बाई गर डार्लिङ। Good good. यिनीहरू जाँदैछ गाइसहरू वडा नम्बर 9को। मलाई छोडी गयो, सबै ओढ्ने छोरी लिएर गयो यिनीहरू। Bye bye bye. बाटो हेरिरहँ जस्तो, हेरिरहँ जस्तो। होइन, हामी चाहिँ पाँचखाल वडा नम्बर 13मा आएको छौँ। अनि यहाँ चाहिँ स्कुल आइपुग्न थाल्यो। हामी चाहिँ स्कुलमा बस्छौँ एक महिना। हामी 10 जनाको ग्रुप छौँ, हामी रमाइलो गर्छौँ। स्कुल आइपुग्न लाग्यो, we are happy. कति राम्रो भ्यू देखेको, कस्तो राम्रो देखियो। आयो आयो, के आयो के आयो? तर बब्बाल राम्रो। हामी बस्ने स्कुल त्यही हो, रेड कलरको देखिरहेको छ। हामी डाटा कलेक्सन गर्ने घर यही हो। अँ यार, मेमोरी फुल हुने भयो कि। यो भ्लग हाल्नु पर्ला जस्तो छ यार युट्युबमा। पसल यही हो, हामीले चक्लेट किन्ने पसल त्यही हो, हाम्रो पानीको ड्रम त्यही हो, टोइलेट यही हो। अब हामी झर्न खोज्दैछौँ। हाई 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 हाई। डेस्टिनेसनमा आयौँ होइन। यहाँ चाहिँ हाम्रो ठाउँबाट देखिने कोसी देखा भन्छ यसलाई होइन। ल यो पनि भ्लग बनाएर चाहिँ यो चाहिँ होइन। अनि हामी बस्ने स्कुल चाहिँ उयो हो होइन। यहाँ चाहिँ प्रिन्सिपल सर आउन बाँकी छ क्या, चाबी लिएर आउनुहुन्छ। अनि त्यस पछाडि हामी त्यही भएर कुरिरहेको छौँ सबैजना यहाँनिर। यी म्याम पनि त्यहीँ हुनुहुन्छ, हामी कुरिरहेको छौँ सरलाई। वाउ, हामी चाहिँ कसै पौडी खेल्न जान्छौँ है गाइस, भोलि पर्सि जाने भोलितिर।
कता जाम्ला है एकचोटि है त।
ल के सोध्न आउँछ बेला बेला, मलाई कति माया गर्छ। I love you. हामी आफ्नो रुममा आइसक्यो। यो सबजना भद्रगोल भोक लागेर बसिरहेको छ, यी नाच्न पनि सकिरहेको छैन। यी सामान भद्रगोल यस्तो हुन्छ है। सिएसडी आउने मेरो भोलि पर्सि भाइ बहिनीहरूले हेऱ्यो भनेदेखि मेरो जुनियर हेर त हाम्रो सामान कति धेरै, कति रमाइलो हो। अनि यहाँ हामी सुत्ने सबै म्याटहरू पनि छ होइन। तर साथीसँग भए पछाडि हामीलाई रमाइलो लागिरहेछ। हो, म भिडियो बनाइ गर्छु, हजुर हेरे हेरे गर्नुहोस्। चाहिँ खाना खाने ठाउँमा आयौँ। हाम्रो खाना खाने ठाउँ यस्तो रहेको छ। सबैजना खाजाको लागि कुरिरहेछ नि भुक्कडहरू। तिमीहरू के खाने भन? फ्राई चाउचाउ अनि ऊ त्यो चिसो पनि खाने। वन्दना खाजा खाइसक्यो गाइस?
अह गाएन, एउटा चाउचाउले त मेरो पेटमा कहाँ गयो।
ओ सो स्याड, म पनि अगाइन तर है हामीले
एउटा चाउचाउ र एउटा स्लाइस खाएको, त्यो पनि मेरो पेटै अगाएन। मैले यति छिटो खाएँ, यति छिटो खाएँ, त्यो छिटो त मैले लाइफमा कहिले खाएँ।
सो फ्रेस एयर लिएर हामी धेरै ताजा ताजा एयर खाएर, ताजा ताजा खाजा खाएर चाउचाउ फ्राई सबैजना आइरहेको छन्। हाम्रो चाहिँ यहाँ मिरर पनि रहेछ स्कुलमा, कति राम्रो देखेको म। हामीलाई जहिले फोटो खिच्न ऐना हेर्न भयो। बल्ल मिल्यो यहाँ। Hi hi sister, स्कुलमा काम गरेको कति वर्ष भयो तपाईँले? हजुरको ढाड दुख्ने प्रब्लम छ होला है? ल ल, म हजुरलाई अकुपङ्क्चरद्वारा ठिक पारिदिन्छु है। गाइस, हामी बिग बोस हाउसमा छौँ रे, यसले भनेको हाम्रै ओछ्यान लाउने कार्यक्रम भइरहेछ होइन। एउटा ओछ्यान यता, दुईवटा ओछ्यान यता। ओम हेल्थ क्याम्पसको बिग बोस। रूपाले चिया पकाएर दिएको। I love you Rupa. अनि हाम्रो यहाँनिर के भन्छ, करेन्ट चाउचाउ खाने र अन्डा खानेलाई यहाँनिर यस्तो किनेको कति हालेर भाँडा नबजेर एउटा त हात अट्दैछ।
पुरानो भाँडा
होइन, यो चार्जर बिग्रिएको उता भाँडा पसललाई पनि थाहा हुन्छ नि त, एकपल्ट गएर हेरौँ न त।
हामीले होइन यो गर्ने नै भएन, बत्ती नै बलेन, त्यत्रो 600-700 हालेर किनेको होइन, टेन्सन भयो हामीलाई केमा खाने करेन्ट चाउचाउ। यसको गिलास हेर गाइस।
धरेर जत्रो छ, इनार जत्रो छ।
यो चाहिँ हाम्रो भाँडा बिग्रेको भएर इन्जिनियरले सबै सामान खतार खुतुर पार्दै हुनुहुन्छ। अर्को चाहिँ हेर्ने इन्जिनियर,
सिक्दै हुनुहुन्छ उहाँ चाहिँ असिस्टेन्ट।
Professor assistant.
अय्या
ए नास्ता खानुभएको पनि देखाउनु रे, नास्ता भन्छ यसलाई, खाजा भन्दैन। ल हेर्नुहोस् गाइस, खाए पछाडि बाँच्नु पनि पर्छ। यिनीहरू एउटा पर्फेक्ट इक्जाम्पल हो। मेरो मोबाइलमा पानी फालिदियो यसले।
कसैलाई बुहारी चाहिएमा हामीलाई सम्पर्क गर्नु होला।
ओ my God. फेरि अब चाहिँ यो के अरे काभ्रेको कुन नगरपालिका अरे?
काभ्रेको
काभ्रे वडा नम्बर 13।
कुन नगरपालिका?
पाँचखाल
पाँचखाल नगरपालिका कोसी देखाएको। अब हामीले यसलाई के गरे होइन, यसलाई के गरेर भन्छ अरे हामीले?
कोसी देखाउन जान लाग्यौँ हामी। कोसी देखाउन।
ए ट्रान्जिटलाई के भन्छ भन्नु त होइन, हामी ट्रान्जिट गर्न लागिरहेका छौँ। म्याम हाम्रो येल्लो कलरको कुर्ता लाउनु हुने चाहिँ म्याम प्रिन्सिपल सर उहाँ।
उहाँ प्रिन्सिपल सर हुनुहुन्छ।
हाई प्रिन्सिपल सर, पानी पर्न लाग्यो।
नमस्कार।
ला पानी छिट्टायो।
छिटायो। हामी हिँड्दैछौँ होइन ट्रान्जिटको लागि।
लागि त
वडा नम्बर 13 को ठाउँ चाहिँ यस्तो खतरा छ होइन।
ल तिमी अलिअलि भनिदेऊ त, अलिकति भ्यूमा गएर भनिदेऊ न।
सबसे दामी ठाउँ चाहिँ हाम्रो अरे होइन, फर्स्टको चाहिँ पलाञ्चोक भगवतीको अरे, त्यसपछि चाहिँ हाम्रो अरे, तर मलाई चाहिँ हाम्रो नै मन पऱ्यो। यस्तो
हाम्रो धेरै राम्रो छ क्या, धेरै नै राम्रो छ। वा
उताबाट कोसी देख्छ, त्यही भएर यो ठाउँको नाम चाहिँ
कोसी देखा, कस्तो रमाइलो लागिरहेछ। एउटै चाहिँ जङ्गली जस्तै हिँड्दा चाहिँ। Our gang, hi gang. Guys, यिनीहरूले खोर्सानी चोर्यो, मलाई डर लाग्यो। छिटो चोर। हाई, यो चाहिँ हामीले डाटा कलेक्सन गर्ने घरहरू हो।
कति जोरले बग्न लागेको रहेछ त्यहाँबाट त।
खतरा टन्ने रहेछ यहाँ। अनि यो चाहिँ कोसी हो होइन। एउटै सुरा
लाग्यो my land, के भयो बेबी? मेरो बेबीलाई के भयो?
चाहिँ भारी बोक्दैछु होइन। आज सिएसडीमा आएर यस्तो रमाइलो हुँदो रहेछ होइन। वा
मैले पनि कति धेरै बोकेको छ।
गाउँमा आएर भारी बोक्न सिक्दैछ।
घरमा पनि बोकेको हो, तर यसरी
ओकालो बाटो चाहिँ हिँडेको
उकालो होइन उकालो। हेर्नुहोस् गाइसहरू, हाम्रो यो कोठामा बिग बोसमा चाहिँ होइन के झुलाने प्रोग्राम भइरहेछ। Hello Elsa, hi Elsa. एउटा सिक्रेट कुरा भनौँ हजुरहरूलाई, हाम्रो सबभन्दा बेस्ट भ्यू, बेस्ट झुलो कस्तो राम्रो देखायो तँलाई?
सबैभन्दा राम्रो।
हाम्रो यो हाम्रो ओछ्यान हो होइन, सबभन्दा बेस्ट चाहिँ हाम्रो छ होइन। 10 जना मध्ये चाहिँ यिनीहरू सबजना झुलाउनु थाल्दा चाहिँ टोकिरहेको छ एउटी बाँदर जस्तै। यो चाहिँ हाम्रो होइन, हामी बस्ने रुम चाहिँ यो भयो नि त। अनि यो रुमभन्दा बाहिर निस्के पछाडि नाइट भ्यू यस्तो देख्छ, तिरिमिरी बत्ती। खाना खाइरहेको छु। म धेरै आशिष तँलाई देखाइन्छु म त। मलाई देखान रे यसले चाहिँ। ल
हाम्रो खाना सकिसक्यो।
छैन, मेरो यत्रो धेरै छ अझै। यो चाहिँ खाना खाने अब जहिले।
Good night.
Night Rupe, Smriti, Sharmila. चाहिँ राति सुतेर उठे पछाडि होइन वार्ड अध्यक्षलाई हाम्रो यो निमन्त्रणा पत्र लेख्ने कार्यक्रम भइरहेको छ।
हजुरहरूको समुदायमा,
राति सुतेर राति राति भूत जस्तो सबजना भूत जस्तो देखिरहेको छ यहाँ।
समुदायमा
Morning guys, this is our day to Bigg Boss. Hi. ए 6 बजे ठ्याक्कै, अहिले बिहानको 6 बजेको छ। मलाई 8 बजे उठ्ने मान्छे जबरजस्ती 6 बजे उठाइएको छ।
हर काम जबरजस्ती हो,
के रे है, हाम्रो बिग बोस सिजन 14 मा होइन अब मेकअप लाउने भइरहेको छ।
हर काम जबरजस्ती हो।
यो डे 2 हो होइन। अब गाउँ डुल्न जाने रे, अब यिनीहरूलाई मेकअप पनि गर्नु परिरहेको छ होइन। यतापट्टि चाहिँ टुवा परेर हेरिरहेको छ। मेरो डार्लिङ के गर्दैछ तिमी यति राम्रो भएर? आमुई भन भन। म चाहिँ होइन स्मृतिको ड्याङ हाल्नु लागेको छु। हामीले चाहिँ अमालाई पनि भेटेका छौँ बाटोमा। सुस्मिताजीले टिप्दै हुनुहुन्छ, तर सानो रहेछ। हामी जाने बेलासम्म ठुलो भएर खान पाउँछौँ हामीले।
भन्ने आशा गर्दछौँ।
यस चाहिँ डे टूमा हाम्रो यहाँ चटपटे बनाउने प्रोग्राम भइरहेछ। सबजना काम गर्न व्यस्त छन्। यस्तो भइरहेछ, यस्तो भइरहेछ। पढम्केहरू पनि छन् यहाँ दुईजना चाहिँ। यता खाने टोली, यता पढ्ने टोली, यता खुट्टा पसार्ने टोली। हालत हालत। हामीले सोसल म्यापिङको लागि घर बनाइरहेको छौँ।
हामीले चाहिँ नभनौँ होला।
ओइ त धेरै नबोल्ने यार। उहाँ हुनुहुन्छ, गम लाउँदै हुनुहुन्छ। प्रिन्सिपल सरको घर बन्दैछ यहाँ चाहिँ स्ट्यान्डर्डवाला होइन। उहाँ चाहिँ धेरै मेहनती हुनुहुन्छ। यहाँ चाहिँ भर्खर नाटक भिडियोमा राम्रो आउँछ काम गरे जस्तो भनेर। म पल खोलिदिन्छु। यो श्रद्धा चिया खाँदै थिएँ, मैले भिडियो बनाउन लाए पछाडि नाटक गरेँ कि यो बनाएर। अनि उहाँ चाहिँ के गर्नुहुन्छ, हाँस्नुहुन्छ बेला बेला।
भिडियो खिच्ने भनेको बित्तिकै काम गर्नुहुन्छ, सुन्नुहुन्छ।
जतिखेर सुत्ने मात्र हो। हामी चाहिँ स्कुलमा अब यहाँ सामाजिक नक्सा सोसल म्यापिङ बनाउँदैछौँ। यसको लागि हामीले सरहरूलाई बोलाइसकेको छौँ। वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ चाहिँ, उहाँ वडा अध्यक्ष हुनुहुन्छ। अनि पुलिस प्रहरी कार्यालयबाट पनि आउनुभएको छ। सबैजना यहाँ सोधिरहनु भएको छ क्वेसनहरू। यो चाहिँ स्कुल भयो, स्कुलबाट सरहरू आउँदै हुनुहुन्छ। सोसल म्यापिङ बनाउने काम भइरहेको छ यहाँ चाहिँ, सबैजना हुनुहुन्छ। यो टेपले चाहिँ हामीले पक्की बाटो देखाइरहेको छौँ।
भूमिथान मन्दिरको छेउमा यता मुनि चौतारा छ, सिमाना।
हामीलाई चाहिँ रुममा बस्दा बस्दा सफोकेसन भएर यहाँ घुम्न आएको। यहाँ तिन चारजना केटीहरू छन् होइन। कस्तो फ्रेस एयर आउँदो रहेछ यहाँ चाहिँ होइन। माथि पनि छन् हाम्रो साथीहरू, टोलीहरू यहाँ टुप्पोमा फोटो खिचिरहेछन्। कति राम्रो भ्यू देखिरहेछ यहाँबाट। अनि एकजना चाहिँ चिया खाँदै हुनुहुन्छ यहाँ आएर यस्तो राम्रो भ्यूमा।
दिदी हजुरको एउटा है।
हाम फाल्दै आइज न त, कहाँ आएको रे रूपा? यस्तोतिर चाहिँ त लाज लाग्दैन होइन, हाई भन्दै।
Happy birthday, Smriti. We just love you.
Happy birthday to you. Happy birthday, dear Badarni. Happy birthday to you. आज हाम्रो day 4, first day of data collection. हामी लास्टै तलतिर गाउँमा जाँदैछौँ डुल्दै होइन। अनि सबैजना क्याप लगाएर, कुर्ता सुरुवाल, कुर्ता प्यान्ट लगाएर हिरोइन भएर हिँड्दा छन् डाटा कलेक्सन गर्न। पार्टनरको को भनाउ त?
म र स्मृति।
म र सबिने है।
अनि
म र अलिसा। म र सुस्मिता।
सबिना र म चाहिँ आजको लागि टिम हो।
टुई।
हामी दुईजनाको कपाल पनि एउटै छ, हामी दुईजना एउटै एउटै छौँ।
यस, हामी दुईजना पार्टनर हो। छ, सबैको एउटै छ। क्याप पनि लगाएका छौँ, पछाडि छन् सबै। Hi hi hi. यसरी सबैजना हिँडिरहेको छ वरिपरि, पछाडि दुईजना छ होइन। यहाँ चाहिँ पुरै बाटो चाहिँ सानो, कस्तो के कराउँछ यार, डर लाग्ने, चिरिङ रिङ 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 गरेर होइन। बाटो पुरै विकास गर्नुपर्ने रहेछ होइन। तर यो काम चाहिँ हाम्रो होइन कि, हाम्रो जस्ट डाटा कलेक्सन गर्ने मात्र काम हो। अनि यस, इन्जिनियरहरूले यो भ्लग हेर्नुभयो भने चाहिँ प्लिज यो गाउँ आउन नबिर्सिनु होला, बाटो विकास गर्न।
हामी इन्जिनियर परेनौँ।
यो चाहिँ फुल होइन, नारीलाई फुलमा धेरै राम्रो देखिन्छ अरे, नारीलाई सारीलाई फुलमा भन्छन्। मलाई पनि साह्रै राम्रो देखियो होइन। ओइ खस्यो पो मुला। कहिले अहिले नखाने, कहिले यसलाई भोक लागे पछाडि। यस्तो दामी ठाउँमा आएर बसिरहेको छ हामी होइन। बिचमा पोन्ड आउट डाटा कलेक्सन गर्ने हाम्रो टोलीहरू यिनीहरू चाहिँ कुर्ता सुरुवाल ढल्काएर हिँड्दैछ। सबजना यहाँ बिजोग भइरहेछ बाटोमा।
बिस्तारै हिँड न,
वर्षै हिँड्न सकिस्।
Fun with learning. High टोलीहरू, यता यता दुईजना।
ओहो, आज कहाँबाट सूर्योदय
म चाहिँ बोल्ने मान्छे हो यार। कति राम्रो खोला देखियो यहाँ नि त, यहाँबाट जुम गर्नै सकिनँ मैले। यहाँनिर खोला नाला हुँदै हामी डाटा कलेक्सन गर्दै यसरी जानेछौँ। भन्नु भन्, के के भयो आज?
अनि म कहाँ गएँ त?
भन्न बसे।
2 घन्टा हिँडिसक्यौँ, अझै बेसी पुगेको छैन। अझै हाम्रो हिँड्ने जारी भइरहेको छ।
क्रम जारी छ,
के गर्नु गाइस?
बाटोमा आँखा हेर्दै हिँडौँ, भिडियो बनाउँदै नहिँडौँ। चाहिँ कसरी देखाऊ है गाइजहरू।
उभिनै हुँदैन खुट्टा।
यो ठाउँ घुम्नलाई म रिकमेन्ड गर्छु ल। यो ठाउँमा आएर कसैले रिग्रेट गर्नुभयो भने मलाई के गर्नु होला, कुट्नु होला।
ठाउँलाई चाहिँ सुनकोशी भन्छ है।
Yes, this is Sunkoshi.
This is Sunkoshi है गाइस।
This is हाम्रो डाटा कलेक्सन गर्ने तिनजना बहिनीहरू।
यो झन्डै लड्यो कि यो बाँकी बहिनीहरू,
काटेका बहिनीहरू,
बाँकी बहिनीहरू, यो कान नसुन्ने बहिनी उ त्यो सुनकोशी। यति नजिकैबाट हामीले यो दृश्य हेर्ने मौका पाएका छौँ। गाइजहरू डाटा कलेक्सन गर्दा त होइन यस्तो पसिनै पसिना हुन्छ। कोही भाइ बहिनीले हेरेछ भने झुकेर पनि नपढ, यो के अरे झुकेर पनि के नपढ भन त।
ओइ मेरो टिका हरायो। त्यो चाहिँ भन्दैन
2-3 घन्टा हिँडेर होइन यस्तो पसिनै पसिना भएर you can see here पसिना होइन। कति राम्रो भ्यू। मलाई यति धेरै घाँटी दुखिरहेको छ होइन, त्यति बनाइरहेको छु। वन्दना यो टोइलेटभित्र छिरेकी छु। ऊ वन्दना निस्क्यो त्यो टोइलेटबाट। हामी डाटा कलेक्सन गरेर आएको, म घाँटी दुखेर मर्न लागेँ। हामी यो घरमा आएको होइन, खासमा यो घरमा मान्छे रहेनछन्। अब के गर्ने के गर्ने भइरहेछ होइन, सबैतिर तालचेर आएको रहेछ यो घरतिर। लास्टै थकाइ आइसक्यो, घाँटी दुखिसक्यो। हामीले 6वटा घरमा डाटा कलेक्सन गऱ्यो। यस्तो छ यो र म मर्न लागिसक्यो। लास्टै गाह्रो हुँदो रहेछ होइन। हामी चाहिँ एकदमै धेरै चम्केर आएको डाटा कलेक्सन गर्न भएर रमाइलो हुन्छ भनेर। Oh my God, oh. हामीले चाहिँ डाटा कलेक्सन गरेर फर्किन लागेको, जेरो इनर्जी। आया सानो भइरहेछ। हेलो, फर्स्ट एक्सपिरियन्स कस्तो भयो तिमीहरूको? वर्स्ट हो। मेरो यो मोबाइल समात्ने इनर्जी छैन भने बिच बाटोको रोडमा।
अब आउने भाइ बहिनीलाई त जान सक्दैन, जे गर तिमीहरू, हामीलाई के मतलब।
यस्तो रोडमा बस्नुपर्छ, म झन् बल्ल मोबाइल समात्न नसक्ने भएछु। दुईजना। आया।
ए मेरो थकाइ नमार, बसेर मार।
एउटा गाडी यो कसो यो भिडियो हेर्नेहरूले गाडी पठाइदिनु होला। अवस्था भन त गाइजहरू, के के भयो?
लास्टै नै थकाइ लाग्यो होइन, लगभग 3 घन्टा हिँड्यौँ कि 2.5 घन्टा हिँड्यौँ, धेरै नै हिँड्यौँ। अब आज फर्स्ट डे नै यस्तो भयो, फर्स्ट डे नै हामी धेरै टाढा गयौँ।
3 घन्टा जानमा त
मान्छे चाहिँ हामी डेन्जरै रहेछौँ र चाहिँ।
श्रद्धा अघि के भनेको थियो? 1 लाख के अरे श्रद्धा?
मलाई त 1 लाखै दिए पनि म यो बाटो हिँड्न सक्दिनँ।
नमस्ते।
डे 4 भजन, ए सरी डे 5 भजन। CSD day 5 होइन, हामी पाँचजना माथि जान लागेको, स्कुलभन्दा माथि पाँचजना तलतिर गयो। हेलो, म चाहिँ अहिले एक्लै छु। यस्तो बाटो छ होइन। आयो त उता तलतिर जस्तादेखि घरमा पुगेर आएको। आज second day of data collection, 15 दिन सकियो, के अरे सरी 15वटा घर सकाएँ। अनि म एउटा फन्नी इन्सिडेन्ट सुनाउन मन लाग्यो मलाई होइन। म एउटा घरमा गएको थिएँ लास्ट घरमा, अनि त्यो घरमा चाहिँ आमा हुँदो रहेछ 78 इयर्सको। अनि आमाले मलाई जाने बित्तिकै सोध्नुभयो कि के नानी तिमी चुरोटहरू खान्छौ खान्न भनेर सोध्नुभयो। मैले खान्न भने आमाले सोधेको क्वेसनको एन्सरहरू दिनुभयो। आया त्यो कालो। अनि त्यस पछाडि अनि बिच बिचमा कति सोध्नुभयो कि किन नखाएको सोध्नुभयो कि, मतलब आमाको ध्यान चाहिँ त्यो चुरोटतिरै थियो होइन। अनि उहाँको बुहारीहरू हुनुहुन्थ्यो छेउमा। अनि त्यस पछाडि आमाले खै म हिँड्ने बेला के के भन्नुभयो कि मैले बुझेन। अनि उहाँहरूलाई सोधेको, अनि उहाँहरूले बुझाउनु भयो तिमीले के चुरोटहरू ल्यायो कि ल्याएनौ भनेर सोध्नु भएको अरे भन्नुभयो। अनि मलाई त्यस्तै नराम्रो लाग्यो, म चाहिँ चुरोट नखानु ल भनेर सिकाउँदै थिएँ आमालाई अगाडि। जाने बेलामा मैले चुरोट ल्याइनँ भनेर मसँग रिसाउनु भयो आमा होइन। अब फनी इन्सिडेन्ट त के भन्नु, कस्तो म त सक भएँ, के भन्ने के भन्ने भयो। So that is the incidents. भैँसीले मलाई हानेर चल्छ भुट्याइदियो नि छैन। त्यो पछाडि नहान्ला भैँसी प्लिज, I love you भैँसी, thank you भैँसी, बाई भैँसी। अघि एउटा डाटा कलेक्सन गरेको घरको आन्टीलाई भेटेँ होइन। केही हुँदैन आन्टी, जस्तो भयो नि राम्रै हुनुहुन्छ। आन्टी त हल्का लजाउनु हुँदो रहेछ होइन। आन्टी हजुरको नाम भनिदिनुहोस् त एकचोटि, हजुरको नाम भनिदिनुहोस् त, मैले भिडियो खिचेँ आन्टी।
मेरो नाम सिर्जना दियाली।
हजुर। सिर्जना दियाले। अघि म आन्टीको घरमा गएको थिएँ, आन्टी त हल्का लजाइरहनु भएको थियो मसँग। आन्टी कहाँ हिँड्नुभएको अहिले?
घाँस जाने भने फर्केर आएको थिएँ।
फर्केर किन आउनुभएको?
त्यहाँ पाहुना आइसिनु भयो।
ए पाहुना हुनुहुन्छ, ल ढिलो भयो आन्टी जानु ल। हस् bye aunty. Bye aunty.
Bye bye bye.
Bye. थकाइ लागे पछाडि ग्लुकोज खाँदै एक जन्तु। डाटा कलेक्सन गर्न जाँदा हामी यस्तो बस्छ चढेर। यो हामीले स्कुल बाहिर पाएको चटपटे हामी चारजना किनेको।
पाएको चाहिँ होइन, किनेको हो।
एकजना, दुईजना, तिनजना, मसँग गएर चारजना लुकेर खान थाल्यो। अरू सबै डाटा कलेक्सन गर्न गएको छ। हामी छिटो छिटो डाटा कलेक्सन गरेर आएर खान थालेको, भोक लागिसक्यो। बाई। आज डे 6मा हाम्रो वर्षाजी चाहिँ डाटा कलेक्सन गरेर गाउँबाट साग र चिचिरो लिएर आउनुभएछ तरकारीको लागि। वन्दनाजी चाहिँ हातमा अम्बा बोकेर आउनुभएछ। के हो यो चाहिँ? यसलाई चाहिँ मकै दिएछन् होइन, सबलाई माया गर्दो रहेछन् गाउँमा आए पछाडि। यो चाहिँ केही नपाएर सुतेर बसिरहेको छ। पेले मसाज गरिरहेको छ, पेको स्मृतिले गरिरहेको छ।
चटपटे ग्याङ, हिजो नै चटपटे खाएको हामीले तिनजना, चारजना, आज चारजना।
चाहिँ राम्री मान्छे। हाई गाइस, यो चाहिँ मोटी मान्छे। हाई गाइस, यो चाहिँ धेरै चोथाले। म धेरै राम्रो मान्छे हो। सबसे नराम्रो मान्छे यो चाहिँ सबसे ज्ञानी मेरो बेबी हो।
सिएसडी डे 7मा हामीले करेन्ट पकाउँदैछौँ, कोक पनि जम्बो पनि। ए ल।
यो ढुकढुकीले खोज्नेको माया हो कि माया।
आज त खाना खान पनि बोलाउनु भएन।
एकचोटि पनि बोलाउनु भएन।
एकचोटि पनि बोलाउनु भएन। मलाई त कस्तो भोक लागिसक्यो।
सिएसडी डे 9, यहाँ जुङ्गा पलाएर। ब्रस देखेन अर्को ब्रस एउटै भएर यहाँनिर एकदम त्यो तनाव भइरहेछ दुईजनालाई। कसको कुन ब्रस थाहा पाउन छोडिसक्यो यिनीहरूले। Too much confusion. एउटाले चाहिँ सजेसन दियो नेल पोलिस लगा भनेर चिन्नको लागि।
चाहूं के बताऊं मैं।
सिएसडी डे 10, 10जना, 9जना सुत्यो। सबिना कार्कीलाई निन्द्रा लागेन। This is day 11. मान्छेहरूले यहाँ के अरे थालमा राखी राखी गोलो बनाइरहेको छन् होइन। यतापट्टि ल्यापटपबाट हेरिरहेको छन् मान्छे बिजी छन् होइन। This is our kitchen side. रुपेले बनाउँदै थियो भर्खर भर्खर। यो चाहिँ रुपेको रुपा भान्सा घर है यो, एकदम डेलिसियस छ होइन।
डे 11, सबैजना सेकेन्ड प्रेजेन्टेसनको लागि प्रिपेयर हुँदैछन्।
अमिलो कुमारी, this is अमिलो कुमारी। साह्रै मिठो भयो अमिलो। अन्डा फुटेछ गाइस यहाँ चाहिँ होइन। यसको अनुहार हेर्नुहोस्, अन्डा फुटे।
यता चाहिँ यहाँनिर अब चटपटे खाने कार्यक्रम भइरहेको छ होइन। चिसो चिसो मौसममा यस्तो राम्रो इन्भाइरोमेन्टमा बसेर सबैजना चटपटे इन्जोय गरिरहनु भएको छ।
तिमीले के गर्नु पर्यो?
मलाई यहाँको मासु यहाँ जानु पर्यो, यहाँको मासु यहाँ जानु पर्यो।
तर के गर्नु पर्यो? हजुरलाई, हजुरलाई, हजुरलाई।
लाउनु पर्यो।
म चाहिँ सबै मोटाउनु पऱ्यो, हात पनि मोटाउनु पऱ्यो, पेट पनि मोटाउनु पऱ्यो, खुट्टा पनि मोटाउनु पऱ्यो, अनुहार बाहेक बाँकी सबै मोटाउनु पऱ्यो।
वाह। दर्शक बी प्रिन्सिपल सर आउनु भने भएको भनेर चाहिँ सुनेको मात्र थियो, सबजना जुरुक उठ्यो।
आज चाहिँ हामी होइन खाजा पाउने आशमा चाहिँ सबैजना उहाँ जाग लम्क लम्काए भने जस्तो गरी पुरै बाटै ढाकेर हिँडिरहेको छौँ होइन। अब खाजा पाइन्छ कि पाइँदैन थाहा छैन। यता चाहिँ चाउमिन मात्र पाइयो, अनि त्यस पछाडि कसै कसैले चाहिँ मोमोलाई लास्टै मिस गर्नु भइरहेको छ। अब हेरौँ के के खाजा पाइन्छ, खाजा पाइन्छ कि पाइँदैन। Stay tune guys, bye.
यिनीहरू चाहिँ कुकुर देखेर डराएर छ, सबैलाई कुकुरले घेरिरहेको छ यहाँ होइन। खाजा खान जान खोज्दाखेरि हाम्रो यहाँ चाहिँ रूपाले अमला चोरिरहनु भएको छ, हतार हतार गरेर हाँसी हाँसी चोर्नु भएको छ। चोर यस्तै गरी हाँस्दो।
यहाँ पेप्सी आइरहेछ, अब हाम्रो मोमो आउँछ। तपाईँहरूलाई कस्तो लाग्यो काठमाडौँको चाउमिन मिठो कि यहाँको चाउमिन मिठो?
यहाँको मिठो।
यहाँको मिठो। कति रुपियाँ प्लेटमा पाउनुभयो चाउमिन भनिदिनुहोस् त।
30 रुपियाँ। हाफ प्लेट होला सायद।
अनि हाम्रो मोमो चाहिँ कति रुपियाँको प्लेट भन्नु त?
प्लेट मिठो भएर दुई प्लेट खाएको।
दुई प्लेट होइन, 1.5 प्लेट हो।
ए, आधा प्लेट खाएको, डेढ।
यसलाई चाहिँ चैते बाँदर नि मैले त्यसै भनेको होइन, रुख देख्न हुन्न, जहाँ पनि चढिहाल्छ। हाम्रो ग्रुपमा एउटा मात्र चैते बाँदर छ भनेको त अर्को पनि चैते बाँदर नि रहेछ। त्यो ओर्लिन अब निकै कष्टकर भयो, कसरी ओर्लिनुहुन्छ, रुन थाल्नुभयो उहाँ नि, कसरी ओर्लिनुहुन्छ थाहा छैन, यस्तो छ।
मटर गश्ती खुली सड़क।
हाम्रो डे 14 सेकेन्ड प्रेजेन्टेसनको लागि प्रिपेरेसन हुँदैछ, बलुन फुक्दैछन् गाइड्सहरूले। यो पढा पढाइ चाहिँ लिडर हो, यो चाहिँ पढ्ने धेरै। अनि अर्को यहाँ हाम्रो एउटा जन्तु हुनुहुन्छ, उहाँ चाहिँ स्वागतम भनेर लेख्दै हुनुहुन्छ। हामी चाहिँ ओभन क्याम्पसमा अध्ययनरत जनस्वास्थ्यका विद्यार्थीहरू हौँ। डे 14, आज चाहिँ हामीसँग नुपुर म्याम हुनुहुन्छ। म्यामले मास्क लाउनु भयो। खोर्सानी चोर हो यो चाहिँ वर्षानिर होला, यसको निकनेम पनि त्यही राख्दा हुन्छ होला। अनि सबजना कुरेर बसिरहेको छन् यहाँ खोर्सानीलाई चोरेर आइ खुसी हुँदै है।
अब जाने बेला भइसक्यो।
यो चाहिँ चोर हो है, चोर, टमाटर चोर।
आज चाहिँ हामीले म्याम आएको बेला डान्स पार्टी गरेर छौँ। त्यहाँ कोक पनि छ, Coke party. They are audience. आज हामीले डे 15मा 6, 7, 8 क्लासलाई मर्ज गरेर मेन्स्ट्रुअल हाइजिन टपिकमा प्रेजेन्टेसन दिएको।
योनिबाट रगत आउने प्रक्रियालाई नै हामीले मिन्स भएको वा पिरियड भएको भनेर भन्छौँ है।
केटाले पनि सिक्नुपर्छ है, नहाँस्नु है। यहाँ सबैजनाले मुड चार्टमा लगाइरहेको छन् ह्याप्पी भनेर।
चाहिँ डे 15। अनि यहाँ श्रद्धा पौडेल चाहिँ काजीको भूमिका निर्वाह गर्नको लागि उहाँ यत्रो जुङ्गा बनाइदिँदै हुनुहुन्छ स्मृति अधिकारीले। त्यस पछाडि यहाँ हाम्रो मेरो बुढा, मेरो बुढोलाई उहाँसँगै साथ दिने त्यसको साथी त्यो बिर्खे। अन्त मेरा दुईटा छोरीहरू।
यो हर्के बिर्खे हुन्छ। ल ल ल, मैले
अनि डाक्टर निसाइबा, उहाँले मेरो बुढोलाई चाहिँ बचाउन सक्नु भएन, अफसोस।
हामीले यहाँ एमएसपीको लागि ड्रामाको लागि रेडी गर्दैछन् हाम्रो गाइजहरूले।
उतासम्म भए पनि लग्नु होला।
टाढाको आँखामा टाढै संसार।
तिमीलाई चाहिँ जहिले पनि त्यो कुकुरको मुख ढोगेर आउनुपर्छ, कति भन्नु क्या,
ओइ बिर्खे त कसको साथी होस् रे?
यो रोग चाहिँ
मलाई जाँड खान सिकाउनेको।
गरेर उपचार गरेर।
आज एमएसपी गरेर आए पछाडिको भद्रगोल हो यो चाहिँ। यस्तो कोठामा हामी बस्छौँ होइन गाइड्सहरू।
कक्षा सफा राख्छु राखिगएको छ।
This is day 17. यो चाहिँ वर्षा एन्ड स्मृति पार्लर घर। यो रूपा एउटा कस्टमर, वन्दना अर्को customer. 1, 2, 3 go. Happy birthday to you. Happy birthday, dear Elisa. आज हामी चाहिँ हाम्रो सिएसडी डे 18मा होइन, सबैजना 10जना केटीहरू हामी पलाञ्चोक जाने प्लान गरिरहेको। अनि भर्खर बस चढेर जाँदाको यो ठाउँमा चाहिँ कति धेरै तुवालो लाग्छ बिहान उठ्दाखेरि। This is तुवालो हो कि कुहिरो हो के हो। अनि त्यस पछाडि यस्तो तर मौसम एकदम चिसो चिसो भइरहेको छ होइन। यहाँ जानु लागेको हामी बसमा। अनि these are two girls with me. आज हामी कहाँ हो? हामी धेरै पछाडि मिठो खाना पाउने भयौँ यहाँनिर होइन, यस्तो राम्रो भ्यूमा बसेर।
आज चाहिँ यहाँ गाइजहरूसँग भेट भएको छ।
आज हामीले डे 18मा हाम्रो ग्रुप यिनीहरू अर्को ग्रुपसँग भेट भएको छ होइन। पुरा हल्ला हल्ला गर्दैछन्। ग्रुप ग्रुप भेट भएर त्यो ग्रुपको जम्का भेट भयो। हामीले यहाँनिर घरमै आफ्नो कोठामै पार्टी गरेको है गाइजहरू। यसको छुट्टै पार्टी छ यहीँ। हाई गाइज, कस्तो लाग्यो तिमीहरूलाई खाना पाएर? हेर भन राम्रोसँग। धेरै रमाइलो।
मरिस त मरिस।
माया गर मायालुले मायालाई अलि अलि।
यहाँ चाहिँ सेक्सी सेक्सी मसाज भइरहेको छ गर्ल्सहरू।
हजुर आफै गएर सेवा दिनु हुँदो रहेछ, त्यो राम्रो लाग्यो होइन। तर अब गर्भवती हुँदा जाँच गर्नु त महत्त्व छ नि, त्यति अनुसार चाहिँ अब सुत्केरी भए पछाडि पनि गर्नुपर्छ नि। तर त्यो चाहिँ रहेन रहेछ कि गर्भवती हुँदाखेरि जाँच चाहिँ एकदमै देखियो होइन, तर सुत्केरी भए पछाडि चाहिँ जाँच छैन, एकदम भए पनि न्यून चाहिँ। डे 21मा हामीले चाहिँ एकदमै धेरै फ्रुट्सहरूलाई मिस गरेर होइन फ्रुट्सहरू खाँदै हुनुहुन्छ एक जनवार।
दर्शक महानुभावहरू, अहिले 9 बजेको छ। यहाँ हाम्रा साथीहरू सबै सुतेका छन्। यिनीहरू सुतुवा हुन्, यिनीहरू कुम्भकर्ण हुन्।
आज चाहिँ हामी थर्ड एमएचपी गर्न लागेका छौँ होइन। अनि यो चाहिँ सर्टकट बाटो रहेछ, यसरी तल झर्ने बाटो। त्यहाँबाट ऊ त्यो गाउँमा, तलको गाउँमा हामी जान लाग्दैछौँ। Hello guys.
कुछ ना बन सका तो मेरा दिल बना दिया ओ साथी तेरे।
Oh my God.
Hello पुदिना।
Cutie cutie. आमै। डे 23 मा चाहिँ हामी ड्राई पिकनिक गर्नलाई जान लागेको गाइजहरू। हाई।
हमारा ये वक्त हमारा जो एक बार गया तो आए ना दोबारा, समझ लो जरा ये हवाओं का इशारा मेरे यारो। अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो, जियो तो इस पल ऐसे जियो।
हामीले चाहिँ आज लास्ट प्रेजेन्टेसन सकाएर आयौँ। अब हाम्रो एमएसपी यहीँ इन्ड भएको छ, केही काम छैन। ए सरी, सिएसडी यहीँ इन्ड भएको छ, अब हाम्रो केही काम छैन सिएसडी रिलेटेड।
अब हामी
यो गाउँमा केही काम छैन, उहाँ गएर यत्रो ठुलो रिपोर्ट बनाउनु पर्छ। सबैजना प्याकिङ गर्नलाई छिटो हिँड्दैछन्। हजुरहरूलाई चाहिँ हामीले हल्ला खल्ला गरेर डिस्टर्ब गऱ्यौँ होला।
माथि आएर खेलाउँदा भयो हल्ला गरेर 10 बजीसम्म, 10:30 बजीसम्म छुट्या छैन नानीहरू भनेर बस्छु यहाँसम्म बस्यो अनि गएर सुत्छु म पनि।
हजुर।
दसैँ राम्रोसँग
हजुर। हस् आमा।
दसैँ नजिकै आइसक्यो।
हजुर।
जति मान्छे भयो त्यति जाति आएछ हामीलाई चाहिँ सुन्ने हुन्छ।
सुन्ने है तर यो गाउँ
हामीले हल्ला गरेर सुनिन्छ बुवा माथिसम्म?
सुन्ने होइन, सुन्ने हुन्छ भने कि सुन्ने
ए ए हजुर।
भने सुन्ने
मान्छे नहुँदाखेरि
22-25 दिन जस्तै बस्यौँ, हामीलाई पनि यहाँबाट जानै मन छैन, रमाइलो लागेको क्या ठाउँ चाहिँ।
अनि पोखरा चाहिँ को को हुन्? पोखराको चाहिँ कतिजना छन् त यहाँ?
पोखराको पूर्वको छौँ, पश्चिमको छौँ।
समग्रमा भन्नुपर्दाखेरि हामीले 20-25 दिनको बसाइ चाहिँ एकदमै अविस्मरणीय रहेको छ होइन। हजुरलाई चाहिँ हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको निस्वार्थ साथ सहयोगले गर्दाखेरि हामीले जे उद्देश्य लिएर आएको थियौँ त्यो सफल भएर अब हामी भोलि प्रस्थान गर्न लाग्दैछौँ। त्यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। को 25 दिन भइसक्यो, शर्मिला जहिले यसरी नै सुतेर 25 दिन बिताइसके। जहाँ ढल्क्यो त्यहीँ निदाइदिने एकमात्र यहाँको बच्चाहरूलाई कुइरेनी भन्छन्। हेर्नुहोस् त दर्शकबिन, खाजा घरमा सके पछाडि भोलि जाने भनेको सबै कफी, चिया, दुध, चिनी सबै सकेर यहाँ हामीले यसरी बाहिरबाट मगाएर लिएर आएको कफी र पप।
सबभन्दा बेसी कुन दिदीलाई मिस गर्छौ?
Thank you, thank you.
मलाई त मिस गर्दैनौ।
हाम्रो यहाँ लास्ट डे होइन, आज हाम्रो यहाँ बस्ने लास्ट डे हो। भोलि बिहानै हामी हाम्रो गन्तव्यतिर जानेछौँ। जानुभन्दा अगाडि हामीले बार्बिक्यू गर्न लागेका छौँ। के गरेर श्रद्धा अहिले हो म्यारिनेट गरी साइडमा ड्यु पनि छ होइन, त्यही हो ड्यु। हेर्नुहोस् त दर्शकबिन।
वर्ष दिन
अब हामी केही घन्टामा यहाँबाट काठमाडौँ जाँदैछौँ। त्योभन्दा अगाडि हिजो बार्बिक्यू गरेर रहेको भाँडाकुँडाहरू यहाँ डेक्ची घुटे कार्यक्रम भइरहेको छ। सबजना मजाले आफ्नो आफ्नो ड्युटी गरिरहेका छन्। This is the खतरा final day of our CSD। अस्ति भर्खर प्याकिङ गरेर आएको जस्तो लाग्छ, फेरि घर जानलाई प्याकिङ गर्दैछन् गाइजहरूले होइन। मन छैन अरे जानलाई, तर पनि बाध्यताले जान्छन् यिनीहरू। यो रुमलाई अब बाई गर त गाइज, बाई। गाडी लिन आयो होइन, अनि सबजना बाई गाडीको पर्खाइमा छन्। This is our last day. यो हामीले जहिले चटपटे खाने चटपटे पसल हो। Will miss this चटपटे पसल। अब फर्केको सिएसडी सकाएर दसैँ आयो भनेर गीत गाइरहेछन् गाइजहरूले यहाँ। गाइजहरू आयो होइन, अब हामीसँग यिनीहरू हामीसँगै बस्न आउँछ। हामी सिएसडी सकाएर फाइनली ट्राभलको यो एसी कम्प्लेक्समा आइपुग्यो। गाइज कहाँ आइपुग्यो?